आदरणीय सम्पूर्ण दर्शकहरू, नमस्ते टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट जग्गु भण्डारीको साथमा म ठाकुर देवकोटा। आज हामी एकजना यस्तो अतिथिसँग कुराकानी गर्छौँ जो तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका उहाँ उपाध्यक्ष हुनुहुन्छ अहिले र आगामी यो निर्वाचन हुँदैछ चैत्र 2 गते निर्वाचनको लागि उहाँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ सीताराम शर्मा आचार्य। यहाँलाई स्वागत छ नमस्ते टेलिभिजनमा।
धन्यवाद।
अनि तपाईँ लामो समयदेखि खानेपानी संस्थामा कार्य समितिमै रहनुभएको व्यक्ति अहिले फेरि संस्थाको अध्यक्षको उम्मेदवारको रूपमा आफ्नो नाम दर्ता गर्नुभएको छ। आज कस्तो लागिरहेछ तपाईँलाई?
मलाई अत्यन्त राम्रो लागिरहेछ। मैले विगत धेरै वर्ष पहिलेदेखि पार्षद सदस्य हुँदै कोषाध्यक्ष भए, त्यसपछि उपाध्यक्ष भएर अहिले चैत्र 2 गते शनिबार हुन गइरहेको निर्वाचनमा अध्यक्ष पदमा उम्मेदवारी दिएको छु। मलाई सम्पूर्ण तुलसीपुरवासी दाजुभाइ दिदीबहिनीहरूको साथ छ। मैले अत्यन्त मिहिनेत पनि गरेको छु। म समाजसेवामा सधैँ दत्त चित्त भएर लागेको छु। मेरो उम्मेदवारीले तुलसीपुरवासी अत्यन्त खुसी हुनुहुन्छ र मेरो जित निश्चित छ।
अब यो लामो अवधिसम्म तपाईँ कार्य समितिमा रहनुभएको छ, तपाईँले त अब धेरै ग्राहकलाई पनि चिन्नु भएको होला, धेरैलाई चाहिँ सेवाहरू दिएर मन पनि जित्नु भएको होला। तर पछिल्लो समयमा यहाँ राजनीतिक तरिकाले समीकरण भइरहेको छ। जस्तै अहिले पनि तपाईँ संयुक्त गठबन्धन भन्दै हुनुहुन्छ, कुन कुन दलहरू मिलेर अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ?
हाम्रो विशेष गरी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा, विप्लव, त्यसपछि राष्ट्रिय जनमोर्चा, समाजवादी लगायत 7 दल मिलेर हामी उम्मेदवारी दिएका छौँ।
सम्भावना के छ? तपाईँ त दुई दुई कार्य अवधिको कार्य समितिमा पनि निर्वाचित भइसकेको व्यक्ति, तपाईँलाई कस्तो लाग्छ? तपाईँले पर्याप्त मात्रामा अध्यक्ष पदमा जित्नको लागि मत पुग्छ? विश्वास लिन सक्नुहुन्छ?
मैले ढुक्क भएर जित्छु भन्ने म विश्वस्त छु, किनभने मैले अत्यन्त मेहनत गरेको छु। मैले तुलसीपुरमा खानेपानी लगायत विभिन्न सङ्घ संस्थामा काम गरेँ। मैले जुन संस्थामा काम गरेँ त्यो संस्थामा कुनै पनि नराम्रो काम पनि गरेन। प्रत्येक संस्थामा राम्रोसँग मैले हाँकेर लगेको हुँदा तुलसीपुरवासीले मलाई, सम्पूर्णवासीले मलाई चिन्न सक्नुहुन्छ। म एकदम प्रष्ट मान्छे भएको हुँदा मैले कुनै त्यस्तो छल छपट पनि गर्न जानेको पनि छैन। म काममा बढी इन्ट्रेस्ट राख्ने मान्छे भएको हुँदाखेरि मलाई उहाँहरूले अमूल्य मतदान गरी विजय गराउनु हुनेमा म ढुक्क छु।
अनि अब एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँसँग पनि समय कम छ र छोटकरीमा पनि हामीले यहाँ दर्शकहरूलाई जानकारी दिनुपर्छ। तपाईँले चुनाव जित्ने आधार के छन्? 1 2 3 मैले चाहिँ खानेपानी संस्थामा हिजोको दिनमा यो यो गरेँ, भोलिको दिनमा मैले यो गर्नेछु भनेर तपाईँले के के कुराहरू भन्न चाहनुहुन्छ?
म अहिले तुलसीपुरमा अत्यन्त बढिरहेको यो सहरीकरणलाई केही मात्रामा सहज रूपमा पानी खुवाउनलाई के अरे हाम्रो सहलगानी आयोजना सम्पन्न हुँदैछ। यस आयोजना सम्पन्न भयो भने पनि हामीलाई धेरै सहज हुन्छ। यो पानी मलाई अब यसको यही असार मसान्तसम्म उसको म्याद हो। यही नसके पनि उसले अरू एक वर्ष म्याद थप्ला, तर त्यसमा काम सिद्धिने भएको हुँदा पानी सहज रूपमा खुवाउन सकिन्छ भन्ने म ढुक्क छु।
जस अब तुलसीपुरवासी पानी नपाएर त्यस्तो दुखीसो लिएर खानेपानी संस्थामा आउनुपर्ने अवस्था हुँदैन।
हुँदैन। यो सहलगानी आयोजना सम्पन्न हुनासाथ त्यो चाहिँ छैन। अहिले पनि अब यता कता देखिया छ, नत्र भने धेरै सहज गराइदिएका छौँ हामीले। धारा पाउनलाई पनि कति दुःख पीडा अहिले छैन, सहज रूपमा धारा उपलब्ध भएका छन्, पानी पनि गएको छ। यता अलिकति पुरानो जीर्ण भएको पाइपलाइनले गर्दाखेरि हामीले त्यही अलिकति व्यवस्थापन मिलाउन नसकेर मात्रै हो। त्यो पनि हामीले आगामी दिनमा म अध्यक्ष भएँ भने त्यसको पनि म व्यवस्थापन गर्नेछु।
ठिक छ, हामी तपाईँसँग अन्तर्वार्ता फेरि पनि तपाईँ जित्नुभयो र अध्यक्षको रूपमा तपाईँ निर्वाचित रहनुभयो भने तपाईँसँग कुराकानी गरौँला। आज तपाईँ चुनाव प्रचारमा पनि रहनुहुन्छ। अन्त्यमा दर्शकहरूलाई तपाईँले चाहिँ मत पाउनको लागि उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ र के के भन्न चाहनुहुन्छ?
मैले विगत धेरै वर्षदेखि एकदमै मेहनत गरेर यो तुलसीपुरमा केही न केही एउटा इँटा भए पनि थपौँ भनेर मेहनत साथ काम गरिरहेको छु, समाजसेवा गरेको छु। यो कारणले पनि मलाई सम्पूर्ण उपभोक्ताज्यूहरूले मतदान गर्नुहुनेछ र जिताउनुहुनेछ। हजुरहरूले मलाई आफ्नो अमूल्य मत दिएर जिताउनु अझ हौसलाका साथ समाजसेवामा सधैँ दत्त चित्त रहेर काम गर्नेछु। खानेपानीको सवालमा मैले कुनै मेरो आफ्नो शरीरमा एक थोपा रगत र एक मुठी सास हुँदासम्म पनि मैले यही तुलसीपुरवासीको लागि काम गर्नेछु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सीताराम शर्मा आचार्य हुनुहुन्थ्यो। उहाँ चाहिँ योभन्दा पहिले तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको कोषाध्यक्षबाट उपाध्यक्षसम्म भइसकेको व्यक्तित्व, अहिलेको लागि उहाँ अध्यक्ष पदको दावेदार हुनुहुन्छ र अब निर्वाचन हुँदैछ, चैत्र 2 गते निर्वाचन हुन्छ र निर्वाचन पश्चात अब कसले चुनाव जित्नुहुन्छ र यो सम्हाल्नुहुन्छ तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थालाई, त्यो हेर्न बाँकी नै छ।
हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, आदरणीय सम्पूर्ण दर्शकहरू, नमस्ते टेलिभिजन हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छन् र अर्को अपडेटको साथमा हामी फेरि तपाईँको माझमा उपस्थित रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।